नखाइकन त पठाउनु हुँदैन। के दिउँ अब? केही छैन घरमा, बिचरा कुटीमा केही छैन, अब के दिउँ? कुटीमा केही छैन, के दिउँ अब? छैन बिचरा। त्यति बेला दुर्वासाले विचार गर्नुभयो, हरि भगवानले एउटा माला लगाइदिनु भएको रहेछ दुर्वासालाई, स्वयं हरि भगवान। जब माला लगाइदिनु भएको रहेछ, अब यी मेलामा आए, अब यिनलाई यही माला भए पनि दिनु पर्यो भनेर त्यति बेला दुर्वासाले आफ्नो घाँटीको माला इन्द्रलाई लगाइदिनु भएछ। इन्द्रलाई घमण्ड भयो, यिनको जुठो माला लाउने, म त राजा पो त स्वर्गको, यिनको जुठो माला लाउने हो र मैले? त्यति बेला इन्द्र रिसाए, माला निकालेर हात्तीतिर फालिदिए। हात्तीको शिरमा परेको थियो, हात्तीको शिरमै त ठिकै थियो, तर हात्तीले विचार गर्यो, माउतीले जे हरायो त्यही गर्छ हात्तीले। याद गर्नु होला, माउतीले जे हरायो त्यही गर्छ हात्तीले। अब के गर्ने? अब त तिनै माला आफ्ना मालिकले रिसाएर फालेको कारणले गर्दा त्यति बेला सुनले माला ताने भुइँमा, भुइँमा तानेर बुढाले किल्चे, चुटाए माला अनि बुढाले किल्चे। सज्जन, त्यति बेलै दुर्वासाले श्राप दिनुभयो, इन्द्र तँलाई त सम्पत्तिको घमण्ड भएछ होइन, तँलाई त सम्पत्तिको अभिमान भएछ होइन मूर्खा, अब त सम्पत्तिबाट छिटो च्युत हुँदैछस् भनेर श्राप दिनुभयो। सज्जन हो, जसका घरमा पुष्पलाई गोडाले किल्चिन्छ नि, त्यो घरबाट लक्ष्मीले कहिले पनि बस्नुहुन्न, लक्ष्मीले छोडेर जानुहुन्छ। हामीले पढेका थियौँ नि, नचुन्नु हेर कोपिला, नच्यात्नु पाप लाग्दछ, नछोप्नु हे चरीबरीलाई श्राप आँसु लाग्दछ भनेर पढेका थियौँ पहिले। हो, कहिले पनि फुल च्यातेर गोडाले किल्चिनु हुँदैन, कहिले पनि। जीवनमा यो कुरा हामीले जान्नुपर्छ। हो, अब त इन्द्रलाई श्राप पर्यो, इन्द्र आए फर्केर राज्यमा। यो कुरा दैत्यहरूले थाहा पाए, युद्ध गरे। युद्ध गर्ने बित्तिकै इन्द्रले स्वर्गको राज्य छोड्नु पर्यो, स्वर्गको राज्य छोड्नु पर्यो। दैत्यहरूले हात पारे, सबै दैत्यको भयो। अब त सबै देवताका शरणमा गए, प्रभु अब के गरौँ, कसो गरौँ? सबै दैत्यले लगे राज्य, अब कसो गर्ने? त्यति बेला भगवानले भन्नुभयो, अहि मुसखव, सर्प र मुसाको जस्तो सन्धि गर्नुपर्छ। कस्तो त सर्प र मुसाको जस्तो सन्धि? अब सर्पले मुसा भेट्यो भने बाँकी राख्दैन। अब कसरी चाहिँ मुसा र सर्पको सन्धि हुन्छ भन्दा एक समयको कुरा हो। एकजना व्यापारी रहेछ, साह्रै ठुला व्यापारी। व्यापारीलाई व्यापार भन्नु पनि चिन्ता हुन्छ नि त, हो नि त, स्वाभाविक हो। यहाँ पनि जाडोको समय रहेछ, कपडा बिक्री भएन, व्यापार घट्यो, बिचरा तनाव भयो, चिन्ता भयो, बेलुका हुन लागेको रहेछ। यसो पैसा गन्दै थिए, गन्दा गन्दै त्यति बेलै कपडा किन्ने व्यक्ति आयो। फेरि आफन्तकोमा साह्रै सहिलो हुन्छ अरे किन्न, विचार गर्नुहोस् है। आफन्तले के भन्छन् अरे, ए ठुलो दिदी आउनु भएछ, ठिकै छ, ल कुन कपडा मन पर्यो भन्नु त, अरूलाई भन्दा सस्तो दिइहाल्छु नि भन्छन् अरे। अरूलाई भन्दा 200 रुपियाँ महँगो हुन्छ, अरूतिर भन्दा विचार गर्नु होला है। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे, नरिसाई भनिदिनु न राधे राधे। वर्णन गरिदिनु भयो, आफन्तका त्यस्तो हुन्छ अरे, अरूलाई भन्दा 200 कम्ती भन्नु, 200 बढी जोड्या हुन्छ। अब सोध्ने कुरा भएन, अब के गर्ने? नभन्दै अब पनि कपडा किन्न आफ्नै मान्छे आएछ, पैसा गन्दै थिए, गन्दा गन्दै अब कपडा किन्न आएका कहिलेदेखि बिक्री नभएको, मनमा चिन्ता भएको, हत्तपत्त उठे बिचरा, बक्साको बिर्को लाग्ने बिर्सेछ बक्सा। त्यति बेलै सर्पले जहिले जाडोमा तातो खोज्छ अनि गर्मीमा चिसो खोज्छ, विचार गर्नु होला। जाडोमा घर छोडेर हिँड्यो कतै गइयो भने पहिलो ओछ्यान हेर्नुपर्छ अरे, कहिलेकाहीँ सिरानीमा गुजुल्टो भएर बसिरहेको हुन्छ। गर्मीमा पानी राख्ने ठाउँ हेर्नुपर्छ अरे, जहाँ चिसो छ त्यहाँ बस्छ गर्मीमा। सर्पलाई पनि धेरै गर्मी हुन्छ, धेरै जाडो हुन्छ। अब के गर्ने? चिसो जातो फेरि सर्प, सर्प जस्तो चिसो अर्को हुँदैन नि। विचार गर्नु त, अहिले सर्प यसो छुनु त यति चिसो हुन्छ, हो। अब के गर्ने? बिचरा सर्प आयो, त्यही पैसाको मुनि पसो, पैसा पनि गयो बसो। यता बिचरा कपडा बेचे, पैसा आयो, राति भयो, बन्द गरे, ताला लगाए गयो। अब त जाडो भएर त आनन्दै भयो सर्पलाई पनि। अब धेरै जाडो त आउँदैन, त्यही 1-2 महिना हुन्छ। अब के गर्ने? 2 महिना पछाडि त गर्मी सुरु भइहाल्छ। अब त गर्मी सुरु भयो, सर्प बाहिर निस्किन खोज्छ, कहिले ढोका खुल्ला आउँदैन। अस्ति मात्रै पैसा गन्दै थियो र त्यही मौकामा पर्यो त सर्प। अझैले त त्यो हुँदैन, गल्ला जस्तो कुरो। अब त बाहिर निस्किन खोज्छ, कतैबाट निस्किन सकेन बिचरा, लामो साप, बाक्सा सानो बिचरा यता निस्किन खोज्यो छैन, उता खोज्यो छैन। त्यति बेलै मुसो आउँदो रहेछ, चु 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 गर्दै, चु चु गर्दै आउँदो रहेछ। परैबाट थाहा पायो सर्पले, विचार गरौँ मौका यही हो, आखिरमा मुसोको त दाँत तिखा हुन्छ, पहाड पर्वत पनि दुलो पार्नेवाला हो, यो काठ त कसो नपार्ला। त्यति बेला भनेछ भान्जा नमस्कार। मुसोले विचार गर्यो मेरो मावली छैन, कसैलाई बोलाएको होला भनौँ, यादै गरेन गयो अगाडि। भान्जा नमस्कार, चिन्नु भएन? सर्पले हेर्नुहोस्, आहा, आफ्नो काम बनाउनु कति बाटो सर्प। अब त भान्जा भनेपछि मामा त भन्नै पर्यो नि, बरोबर। अब भान्जा भनेपछि मामा नभनेर हुन्छ त, भन्नु पर्यो होइन। छेउमा आएर सुन्नु, भान्जा नमस्कार भनेछ फेरि सर्पले, लामो सर्प। अब त मुसाले भन्नु ल ठिकै छ मामा नमस्कार नमस्कार, के सेवा गरौँ? भान्जा कसरी भनौँ म तपाईँलाई, म हेर्नु न कति दुःख पाएर यो बसिया छु, बाहिर निस्किने ठाउँ मैले पाइनँ, हजुरले मलाई बाहिर निकालिदिनु पर्यो। हजुरका त दाँत पहाड पर्वत सबै छिन्नेवाला हो, दुला पार्नेवाला, त्यही भएर यो पनि बाक्सा दुलो पारेर मलाई बाहिर निकालिदिनु पर्यो मेरो भान्जा भनेछ सर्प। कुरो त ठिकै, मामालाई अबर पऱ्यो भने भान्जाले नगरेकाले गर्छ, भान्जाले गर्ने त मामालाई, आमा पछाडिको मामा हो। अब त बिचरा हुन्छ मामा भनेछन्। अब त दुलो पार्न थाले, कराक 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 पार्दै दुलो पार्न थाले बिचरा। एक दिन भयो दुलो भएन, दुई दिन भयो, बल्ल बल्ल धेरै दिन लाएर दुलो पारेछ, दुलो भयो। अब त लु मामा बाहिर निस्किनु भनेछ सर्पलाई। बिचरा सर्प निस्किन खोजेको, सर्प मोटो रहेछ, दुलो सानो पो बाहिर निस्किन सकेन। भान्जा म त अटिन नि, अलि ठुलो बनाइदिनु पर्यो। ठिकै छ, फेरि कराक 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 पारो, दुलो बढाइदियो। लु मामा अब त निस्किनु। यसो बिचरा सर्प बाहिर यसो हेरो दुलोबाट, मुखबाट अघि पानी चुइसकेको छ, उसको आहार त्यही हो। अब के गरौँ, कति दिनदेखि भोको छ, कति बेला खाउला भइसक्यो। यसो हेरो सरक्क बाहिर निस्केर भन भान्जा तपाईँलाई त्यसै मैले शरणागति भएको हो र, मैले त्यसै हजुरलाई सहयोगमा आएको हो र, एकचोटि भित्र पसेर हेर्नु त म कति दुःख पाएर बसेको थिएँ, कसरी दुःख पाएँ ल हेर्नु त, बाठो सर्प, सर्प बाठो। अब त मुसोलाई नभन्दै त्यति भन्नेदेखि माया लाग्यो, हेर्नु पर्यो भित्र भनेर यसो भित्र पस्यो। अब कहीँ भाग्ने ठाउँ छैन, अघि दुलो पनि ठुलो बनाएको छ। अब त सर्पले यसो मामा राम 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 मामा, कति दुःखले पो बस्नु भएको रहेछ त, कठैभरि मेरो मामा भनेर यसो बाहिर आएको त एक भित्ताको मुख आफू गरेको छ सर्पले त दुला। होइन मामा यो के हो? अरे भान्जा, अब मैले तिमीलाई भान्जा भनेर छोड्यो भने मेरो आहार चाहिँ को हुन्छ त? म त जहिले भोके हुने भएँ। अघि मैले काम बनाउन्जेल पो तिमीलाई भान्जा भनेको त, अब त तिमी मेरो आहार हो भने च्याप पक्ड्यो। त्यति बेलै गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की हो। अहि मुसकवर, तिमीहरूले पनि यही गर्नुपर्छ। भन्नुको तात्पर्य तिमीले दैत्यसँग सानो हुनुपर्छ, आफ्नो काम बनाउन सानो हुनुपर्छ, सिक्नुपर्छ। जहिले ठुलो भन्दा हुँदैन, सानो बन्न सिक्नुपर्छ भनेर यसरी भनिदिनु भयो। नभन्दै दैत्यहरूलाई जाओ, दैत्यहरूसँग शरणागति हो भनेर भगवानले पठाउनु भयो। दैत्यलाई मनाओ अनि दैत्यसँग समुद्र मन्थन गरा। समुद्र मन्थन गर्दा म कच्छप बनेर आउनेछु, हेर समुद्र मन्थन गर्दा भनेर सबै कुरा बताउनु भयो। गए देवताहरू, देवताहरूले फर्काउन थाले, हेर दैत्य हो।
र हामी त आमा पो दुईटै त, बाउ त एउटै हो नि त। हेर, आखिरमा तिमीहरू पनि कश्यपकै सन्तति हो, हामी पनि कश्यपकै सन्तति हो। भनिन्छ नि भाइ फुटे कबार लुटे। हामी फुट्यौँ भने शत्रुले आक्रमण गर्छ, त्यही भएर अब फुटेर होइन जुटेर काम गर्नुपर्छ भने फकाउन गए। दैत्य किन मान्छन्? तिमीहरूसँग मिल्नु छैन, तिमीहरूको तिमीहरू गरी खा, हामी हाम्रो गरी खान्छौँ। फेरि देवताले भनेर हिजोसम्म हामी मूर्ख भयौँ, लडाइँ झगडा गऱ्यौँ, अब यसरी झगडा गर्नु हुँदैन। हेर, समाजले देख्दा पनि के भन्छ, आखिरमा एउटै बाउका सन्तति यसरी झगडा गरियो भने त समाजले राम्रो भन्दैन। अब हामीले मिलेर काम गर्नुपर्छ भन्दै देवताले फकाउन थाले। दैत्यले सोधे के काम गर्नु पर्यो भन्दा समुद्र मन्थन गर्नु पर्यो। समुद्र मन्थन गर्दा के हुन्छ? अमृत निस्किन्छ। त्यो निस्क्यो भने के हुन्छ? यो खाइयो भने हामीलाई कसैले मार्न सक्दैन, हामी अमर हुन्छौँ। दैत्यले भने हामी त्यसै अमर छौँ, किन खानु पर्यो? तिमीले त्यसै गरेर हामीले गर्दैन। फेरि पनि फकाए, होइन एक्लै नै गर्न सकिँदैन, हामी भाइ भाइ मिलेर गर्नुपर्छ भने बल्ल बल्ल फकाए। समुद्र मन्थन गर्ने निर्णय भयो। कहाँ गर्ने भन्दा समुद्रमा। कसलाई मदानी बनाउने? मन्दराचल पर्वतलाई ल्याउनुपर्छ मदानी बनाउन भने ल्याए गएर बोकेर। अब ल्याउन र ल्याए, समुद्रमा हाल्ने बित्तिकै डुबिहाल्छ ढुङ्गो। समुद्रमा त रहँदैन ढुङ्गो त। त्यति बेला भगवानलाई पुकार गरे, हे भगवान हजुर आइदिनु पर्यो, तपाईँ आइदिनु पर्यो। अब पनि समुद्र मन्थन गर्न बल्ल खुसी भएका छन्, अब पनि यो मन्दराचल पर्वतलाई अड्याइदिनु भएन भने त समुद्र मन्थन हुँदैन भने भगवान आउनुभयो कछुवा भनेर। कछुवा त पानीमा कहिले डुब्दैन, अनि ढाड पनि कस्तो हुन्छ अरे भने नि कठोर हुन्छ अरे। ढाडमा हानेर कछुवालाई मार्छु भन्यो भने आफै मरिन्छ, त्यस्तो कठोर हुन्छ अरे। अब के गर्ने नभन्दै जब मन्दराचल पर्वतमा भगवान कछुवा बनेर आउनुभयो, बासुकी नागलाई बोलाए, बासुकी नाग हजुरले नेति भनिदिनु पर्यो भनेर। नेति भनिदिनु पर्यो भनेको बासुकीले मान्नु भएन। किन? काम गर्ने कालो, मकै खाने भालो, मरी मरी दुःख गरेर म घार्रा घुर्रा गर्छु, डढेर म भस्म हुन्छु, फल चाहिँ तिमीहरू खान्छौ, अँ हुँदैन। भगवान्ले भने चिन्ता नगर, तिमीले यदि काम गर्यौ भने तिमीलाई शक्तिविद बनाइदिन्छौ भने आश देखाए। नभन्दै बासुकी नाग आउनुभयो, नेति भनिनु भयो। अब त समुद्र मन्थन गर्ने भनेर सबैजना आए। देवताहरू बाठा थिए। देवताले भनेछन् हामी सर्पको मुखतिर पकड्छौँ भनेर। दैत्यले विचार गरे, समुद्र मन्थन गर्दा त सर्पको मुखबाट मिठो मिठो खानेकुरा निस्किने रहेछ, यिनीहरू बाठा देवताहरू, ए मिठो खानाको लागि मुख पकड्ने हुँदैन, हामी पकड्न पाउनुपर्छ मुख, यदि पाउँछौँ भने समुद्र मन्थन गर्छौँ, होइन भने गर्दैनौँ। हेर्नुहोस् के खोज्छस् कानो आँखो भनेको यही हो। अब सर्पको मुखबाट के निस्किन्छ र खानेकुरा? त्यही जरिलो विषभन्दा अरू के निस्किन्छ र? अब त देवताले ल हुन्छ भने मुखैतिर त्यो दैत्यलाई पुच्छरतिर पक्रे देवताले। जब घार्रा घुर्रा घार्रा घुर्रा समुद्र मन्थन सुरु भयो। समुद्र मन्थन सुरु भयो। जब मन्थन गर्दै थिए सर्पको शरीर तात्न लाग्यो। सर्पको शरीर तातो, अब त जति तातो त्यति विष वमन हुन लाग्यो, जति तातो त्यति विष वमन हुन लाग्यो। अब त हुँदा हुँदा आज जरिलो विष वमन भयो। कतिपय दैत्यहरू मरे, कति कुरूप भए। तैपनि समुद्र मन्थन रोकिएन, गर्दै थिए। गर्दा गर्दै त्यति बेलै के भयो, यता समुद्र मन्थन गर्दा गर्दै जब त्यति बेला हलाहल भनेको कालकुट विष प्राकट्य भयो। कालकुट, हलाहल भनेको निस्किरहेको, कालकुट भनेको जरिलो विष प्राकट्य भयो। अब त्यो विष सबैतिर व्यापक भयो भने त कोही पनि बाँच्न सकिँदैन। देवताहरूलाई चिन्ता भयो, अब के गर्ने, कसो गर्ने, यो विष कसले पान गर्ने त? त्यति बेला सामर्थ्यवान भनेको भोले बाबा हुनुहुन्थ्यो। भोले बाबालाई सबैले पुकार गरे, भोले बाबा हजुरले विष पान गरिदिनु पर्यो भनेको त भोले बाबाले भन्नुभयो, म त एक्लै छुइनँ, मेरी त अर्धाङ्गिनी छिन् पार्वती, यदि पार्वती पत्नीलाई नसोधिकन म पान गर्नेवाला छैन। हेर, मेरी पत्नीले पान गर भन्छन् भने म गर्छु, होइन भने गर्दिनँ भन्नुभएछ भोले बाबाले।
ल देवताहरू सबैजना गए, भोलाको पछि पछि बाघ हान्ने हुन् कि भनेर सबैजना गए। अनि गएर भने पार्वती, होइन यी देवताहरू त मलाई विषपान गर भन्छन् नि, म के गरौँ? हाम्रा घरमा आएर हाम्रा पत्नीलाई चाहिँ अनि हामीले त्यसो भन्यौँ भने के हाम्रा पत्नीले विषपान गर्न दिन्छन् होला? ल भन्नुहोस् त। समाजले आएर चाहिँ तिम्रा पत्नीलाई चाहिँ विषपान गराउनु पर्यो भन्यो भने डन्डा लाएर खेदाउँदैन, कसले खुवाउँछ? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे। भोले बाबाकी पत्नी पार्वतीसँग भोले बाबाले भन्नुहुन्छ, हेर न यी सबै देवता मेरा पछाडि लागेका छन्, कालकोट जरिलो विष निस्किँदैछ हलाल, अब यो विष पान गर्न भन्छन्, म के गरौँ? पार्वतीले भन्नुभयो, हे भोले बाबा, हे स्वामी, तपाईँले विषपान गर्दा यो सारा संसार ब्रह्माण्ड बाँच्छ भने पान गरिदिनुहोस्। ल हेर्नुहोस् कति महान हुनुहुन्छ पार्वती। ल हेर्नुहोस्, तपाईँले विषपान गर्दा यो संसार बच्छ भने, तपाईँले पान गर्दा संसारका सबै जगत प्राणीहरू बाँच्छन् भने पान गरिदिनुहोस्। यस्तै महान आमा को हुन सक्छ र? हेर्नुहोस् त, जानुहोस्। त्यति बेला भोले बाबा दगुर्दै दगुर्दै जानुभयो अनि हात थाप्नुभयो। तता करतलीकृत्य व्यापी हालाहलं विषं अवक्षयन महादेव कृपया भूत भावना। भोले बाबाले हात थाप्नुभयो। जसरी हामी कहिलेकाहीँ धारामा दुई हात थापेर पानी पिउँछौँ नि, पिउँछौँ नि होइन, कहिलेकाहीँ तिर्खा लागेको बेला। हो, भोले बाबाले पनि त्यही दुई हात थाप्नुभयो। निस्किँदै गरेको विषलाई जब हातमा थापेर पान गरिदिनु भयो, पान गर्नुभयो, भएको विष सबै सकियो। तर भोले बाबाले निल्नु भएको थिएन। जब संसार त बचाउनु भयो, निल्न आँट्दै हुनुहुन्थ्यो, त्यति बेला याद भयो म भित्र त भगवान हुनुहुन्छ, मैले यो विषपान गरेँ भने त मेरा भगवानलाई कुरो बनाउँछ, म के गरौँ? बाहिर वमन गरौँ भने सबै ध्वस्त हुन्छ, भित्र पान गरौँ भने मेरा भगवानलाई कुरो बनाउँछ, म के गरौँ? भोले बाबालाई आपत्ति पर्यो। हेर्नुहोस् कति ठुलो आपत पर्यो। यता भक्तको आपत छ, उता भगवानको आपत छ। लु हेर्नुहोस् त, योभन्दा ठुलो आपत कसलाई पर्ला? जब त्यति बेला भोले बाबाले विचार गर्नुभयो, मैले यो विषपान पनि गर्दिनँ अनि बाहिर वमन पनि गर्दिनँ। त्यति बेला भोले बाबाले आफ्ना गलामा सुकाइदिनु भयो, गलामा सुकाइदिनु भयो। गलामा सुकाएका कारणले गर्दा गला डढेर निलो भयो। भगवान भोले बाबाको नाम रह्यो नीलकण्ठ महादेव की, भक्तवत्सल भगवान की, शंकर भगवान की। हेर्नुहोस् न, भक्तलाई बचाउनका निमित्त, भगवानलाई बचाउनका निमित्त भगवानले आफ्नो घाँटी डढाउनु भयो, निलो भयो। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब कसो गर्ने होला? छटपटी भयो भोले बाबालाई विषपानले डढेर, घाँटी डढेर निलो भयो, छटपटी भयो। सज्जन, डढेको घाउमा पानी लगाइयो भने आनन्द हुन्छ अरे। डढेको घाउमा। अब त नभन्दै त्यति बेलै भोले बाबाले सर्पको माला लगाउनु भयो। किन? सर्प चिसो हुन्छ, चिसो हुन्छ, डढेको घाउमा अलिकति भए पनि आनन्द हुन्छ भनेर भगवानले सर्प गलामा लाउनु भएको छ। अनि गङ्गाले विचार गरे, यो संसार बचाउनेवाला परमात्मालाई मैले शीतलता प्रदान गर्नुपर्छ भनेर त्यति बेला शिरमा गङ्गा आएर बस्न लाग्यो, चन्द्रमा आएर बस्न लाग्नुभयो, शीतलता प्रदान गर्नुभयो। डढेको घाउमा शीतलता प्राप्त होस् भन्नका निमित्त। त्यही भएर हामी पनि भोले बाबाका मन्दिरमा गयौँ भने एक लोटा भए पनि जल चढाउनुपर्छ। किन? जलोसी प्रिय। भगवान भोले बाबाले तपाईँ हामीलाई बचाउनका निमित्त जरिलो कालकुट विषपान गरेर संसार बचाउनु भएको छ। भगवानलाई अलिकति पनि शीतलता होस् भनेर हामी मठ मन्दिर गयौँ भने, शिवालय मन्दिर गयौँ भने एक लोटा जल नचढाइकन आउनु हुँदैन। भगवान खुसी हुनुहुन्छ अरे। जलोसी प्रिय, एक लोटा जलद्वारा खुसी हुनेवाला भोले बाबा आज यसरी हाम्रो रक्षा गर्नुभएको छ परमात्माले।